नमस्कार, राति 8 बजेको काष्ठमण्डप न्युजमा स्वागत छ। म सृजना कार्की। काष्ठमण्डप न्युज सुरु गरौं हेडलाइन्सबाट। नेपालमा आइतबार थप 1669 जनामा कोरोना पुष्टि, 1321 जनाको मृत्यु। नेपाली कंग्रेसका नेता एवं कंग्रेस खेलकुद विभागका प्रमुख बस्नेतद्वारा कोरोना नियन्त्रण र रोकथामका लागि सरकारको ध्यान नपुगेको आरोप। सुनको भाउ तोलामा 300 रुपैयाँ बढ्यो, 94,300 रुपैयाँमा कारोबार। अफगानिस्तानको राजधानी काबुलमा भएको रकेट आक्रमणमा 8 जनाको मृत्यु, 30 भन्दा बढी घाइते। र इर्लिङ हल्यान्डद्वारा गोल गरेको खेलमा बोरुसिया डर्टमन्डको बुन्डेसलिगामा शानदार जित।
मदन दाईको र मेरो नाता यस्तो छ कि शब्दमा बयान गर्नै कठिन छ। यति लामो यात्रामा उहाँ सधैँ मेरो सबैभन्दा विश्वासिलो पात्र बनेर उभिनु भएको छ। उहाँसँग जस्तो गहिरो सम्बन्ध सायदै जीवनमा अरू होला। त्यसरी नै तपाईँलाई सधैँभरि साथ दिन आएको छ सेलकमको सेल्पे। मोबाइलबाट सजिलै पैसा तिर्ने र पाउने विश्वासिलो माध्यम। अब सधैँ भागदौड गरिरहनु पर्दैन, सबै सधैँ सेल्पेले गरिदिन्छ।
Silver Sanitary. After all, it's your image.
अब काष्ठमण्डप न्युज विस्तारमा। नेपालमा आइतबार कोरोनाका कारण 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1321 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै नेपालमा आइतबार थप 1669 जनामा कोरोना देखिएको छ भने हालसम्म 2,20,308 जनामा कोरोना देखिएको छ। पछिल्लो समय थप 5,699 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 1,79,024 पुगेको उहाँले बताउनुभयो। हाल 19,963 जना आइसोलेसनमा छन् भने क्वारेन्टिनमा 686 जना रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
आज देशव्यापी जम्मा सक्रिय संक्रमितहरूको संख्या 19,963, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,351 छ। प्रदेश 1मा 255, प्रदेश 2मा 60, बागमती प्रदेशमा 3,740, गण्डकी प्रदेशमा 826, लुम्बिनी प्रदेशमा 1,309, कर्णाली प्रदेशमा 55, सुदूरपश्चिम प्रदेशमा 106 जना गरी जम्मा संख्या उपलब्ध छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1मा 1,538, प्रदेश 2मा 309, बागमती प्रदेशमा 9,029, गण्डकी प्रदेशमा 1,030, लुम्बिनी प्रदेशमा 771, कर्णाली प्रदेशमा 90 र सुदूरपश्चिम प्रदेशमा 845 जना गरी जम्मा 13,612 जना हुनुहुन्छ।
नेपालमा हालसम्म 16,60,075 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका नेता एवं कंग्रेस खेलकुद विभागका प्रमुख मोहन बस्नेतले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारको ध्यान नपुगेको आरोप लगाउनु भएको छ। आइतबार ललितपुरको मंगलबजारमा कंग्रेस खेलकुद विभागले आयोजना गरेको रक्तदान कार्यक्रममा बस्नेतले मुलुकमा कोरोना संक्रमित बढ्दा पनि यसलाई नियन्त्रण गर्न सरकारले कुनै योजना ल्याउन नसकेको पनि आरोप लगाउनुभयो। दैनिक प्रशासनिक संयन्त्र सञ्चालनमा पनि सरकार असफल रहेको उहाँको भनाइ छ। उहाँले सरकार आफ्नो अनुकूल बनाउन नेकपा लागि परेको र जनताको समस्या समाधान हुन नसकेको धारणा पनि राख्नुभयो। पार्टीभित्रको विवादका कारण नेकपाको सरकार कमजोर हुँदै गएको हुन सक्ने उहाँले बताउनुभयो।
र अहिलेको परिस्थितिमा सरकारले यो विषयलाई कुनै ध्यानै दिएको छैन। कोरोनाको महामारी होस्, बाढी पहिरो होस्, अरू किसिमका चाहिँ समस्याहरू हुन्, दैनिक प्रशासनिक संयन्त्र सञ्चालनको कुरा होस्, यी सबै कुरालाई ध्यानमा राखेको छैन। चाहे महँगीका कुरा हुन्, चाहे भ्रष्टाचारका कुरा हुन्, त्योभन्दा आफू कसरी बलियो हुने र आफ्ना पार्टीका हारेका कतिपय कार्यकर्ताहरू नेताहरूलाई कसरी व्यवस्थापन गर्ने र कसरी हुन्छ सरकार चाहिँ आफ्नो अनुकूल बनाइराख्ने कुरामा मात्रै लागिरहेको बेलामा अहिले हामीले हेरेका छौँ नेकपाभित्र यस्तो किसिमको एउटा आन्तरिक लडाइँ बढ्न थाल्यो कि वीरगञ्जमा अस्ति मान्छे नै मारे।
बस्नेतले कोरोना संक्रमणको अवस्थामा रगत अभाव देखिएको भन्दै देशव्यापी रक्तदान अभियान चलाएको जानकारी दिनुभयो। तत्कालीन राजा वीरेन्द्र शाहको निजी आवास गृह श्री सदन आइतबारदेखि सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको छ। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले श्री सदनको उद्घाटन गरेसँगै आइतबारबाट नारायण हिटी दरबार संग्रहालयमा अवस्थित श्री सदन अवलोकनका लागि खुल्ला गरिएको हो। नारायण हिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक वेश नारायण दाहालले आइतबारबाट नै श्री सदन सर्वसाधारणले अवलोकन गरेको जानकारी दिनुभयो। दाहालले कोरोना जोखिमलाई मध्यनजर गर्दै संग्रहालयभित्र प्रवेश गर्दा स्वास्थ्य सुरक्षाका सबै उपायहरू अपनाइएको बताउनुभयो। संग्रहालय प्रवेशका लागि नेपाली नागरिकका लागि 200, विद्यार्थीका लागि रु 50, चीन र सार्क राष्ट्रका नागरिकलाई 500 र अन्यलाई रु 1000 को दस्तुर कायम गरिएको उहाँले जानकारी दिनुभयो।
नारायणहिटी सङ्ग्रहालय र गणतन्त्र स्मारक यो विकास समिति अन्तर्गत एउटै कार्यालय भएको हुनाले तपाईँले त्यसमा टिकट काटेपछि पल्लोमा पनि टिकट काटिहेर्नु पर्दैन, एउटै टिकटले दुईटै क्षेत्रहरूको भ्रमण गर्न सक्नुहुन्छ। नेपाली नागरिकहरूलाई 200 रुपियाँ, विद्यार्थीहरूलाई 50 रुपियाँ, सार्क कन्ट्री र चिनिया नागरिकहरूलाई 500 रुपियाँ, युरोपियन र अमेरिकन नागरिकहरूको लागि 1000 रुपियाँ टिकट दर तोकिएको छ। र खास गरिकन यो कोभिडपछि हामीले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर हामीले चाहिँ पर्यटकहरूलाई भित्र पसाउने व्यवस्था गरिरहेका छौँ।
उहाँले नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक क्षेत्रमा अझै पुनर्निर्माणको कार्य जारी रहेको पनि बताउनुभयो। त्यस्तै श्रीपेच लगायतका अन्य भवन संग्रहालयको आकर्षणको केन्द्र रहेको र अध्ययनका लागि पनि उपयुक्त हुने उहाँले बताउनुभयो।
दरबारमा श्रीपेच नै बढी आकर्षकको केन्द्र छ भने राजाले प्रयोग गरेका सम्पूर्ण वस्तुहरू दरबार नै एउटा आकर्षक छ। यहाँ चाहिँ हरेक चिज, यहाँ यस्ता चिजहरू छन्। अरू भूकम्पले भत्किएका घरहरू पनि अब पुनर्निर्माण हुँदैछ। सरला महारानीको दरबार भन्ने छ, रणदीप सिंहको दरबार भन्ने छ, त्यस्तै गरेर त्रिभुवन सदन अधुरो छ। त्यो बनिसकेपछि मोटामोटी यहाँका ठुल्ठुला भवनहरू सम्पन्न हुन्छन्। त्यस्तै यहाँ एउटा आकर्षकको मङ्गल सदन पनि छ। त्यो मङ्गल सदनमा चाहिँ 2046 साल।
दरबार हत्याकाण्ड हुनु अघिसम्म श्री सदनमा वीरेन्द्र, ऐश्वर्य र निराजन बस्दै आएका थिए। राजा वीरेन्द्रको परिवारको वंश नाशपछि उक्त सदन बन्द थियो। विक्रम सम्वत 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित र विस्मयकारी घटना थियो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले काठमाडौँ महानगरपालिकाले अत्याधुनिक स्वाब कलेक्सन मोबाइल भेहिकल हस्तान्तरण गरेको छ। प्रतिष्ठान र महानगरबीच कार्तिक 25 गते भएको सम्झौता अनुसार कोरोना महामारी नियन्त्रण र उपचारका लागि भन्दै अत्याधुनिक स्वाब कलेक्सन मोबाइल भेहिकल हस्तान्तरण गरिएको हो। आइतबार काठमाडौँमा प्रतिष्ठानले हस्तान्तरण गरेको उक्त भेहिकल मेसिन 5 लाख लागतमा निर्माण गरिएको हो। हस्तान्तरण कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले स्वाब कलेक्सन मोबाइल भेहिकल प्राप्त भएसँगै ओडा ओडामा गएर कोरोना परीक्षण गरिने बताउनुभयो। कन्ट्याक्ट ट्रेसिङमा परेका अशक्त र ज्येष्ठ नागरिकको PCR परीक्षणका लागि स्वाब संकलन गर्न सहज पुग्ने उहाँले बताउनुभयो।
अझ यसलाई प्रभावकारी ढङ्गमा बनाउनको लागि मोबाइल भ्यान हामीले तयार गर्ने भनेर निर्णय गऱ्यौँ। त्यसको लागि प्राविधिक सहयोगको लागि हामीले नासलाई अनुरोध गऱ्यौँ। त्यही अनुसार चाहिँ नयाँ भ्यान तपाईँहरूको सामुन्ने छ र हिजो पनि हामीले भनेका थियौँ, आजबाट त्यो काम सुरु गर्छौँ भनेका थियौँ। र विशेष गरिकन यो भ्यानले हामीले अशक्त ज्येष्ठ नागरिकहरू जो घरबाट विभिन्न कारणले विभिन्न दीर्घ रोगीहरू घरबाट चाहेर पनि हाम्रो स्वाब कलेक्सन सेन्टरसम्म आउन सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई स्वाब कलेक्सनमा विशेष यसले सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ।
त्यस्तै प्रतिष्ठान र महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागबीच खाद्य पदार्थको अनुसन्धान गर्ने विषयमा समेत सम्झौता भएको छ। नेपाल कम्युनिस्ट पार्टी, मसाल र नेकपा क्रान्तिकारी माओवादी लगायत 22 राजनीतिक दल तथा संगठनहरूले सरकार विरुद्ध देशव्यापी प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँको माइतीघर लगायत देशका विभिन्न स्थानमा सरकार विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। एमसीसी सम्झौताको खारेजी, भारतले अतिक्रमण र कब्जा गर्दै आएको लिम्पियाधुरा, कालापानी, लिपुलेक, सुस्ता, महेशपुर आदि भूभागमाथि नेपालको स्वामित्व कायम गर्ने, कोभिड-19 को रोकथाम, नियन्त्रण र निशुल्क उपचार, कोरोनामा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई जोखिम भत्ता दिनुपर्ने लगायतका माग उनीहरूको छ। त्यस्तै बेरोजगार र विपन्न वर्गलाई खाना लगायत न्यूनतम सुविधा, रोजगारीको व्यवस्था, निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था, उखु किसानको बक्यौता रकम तुरुन्त दिलाउने आदि विषयमा सरकारलाई दबाब दिन विरोध प्रदर्शन गरिएको नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापाले जानकारी दिनुभयो।
एउटा नेपाल एउटा स्वाधीन राष्ट्र हो, एउटा आफ्नो स्वाधीनतालाई जोगाउन समेत यो सरकारले सकेको छैन। र पहिलाको कुरा त छँदैछन्, पहिलाका समान सन्धिहरू त छँदैछन्, सन्धि सम्झौताहरू, तर पछिल्लो समयमा आएर अमेरिकासँगको एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गर्ने सरकार अगाडि बढेको छ। त्यसो भएको हुनाले हामीले यो सरकार संविधानले व्यवस्था गरेको।
मोर्चाले एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको अमेरिकी उच्च अधिकारी तथा राजदूतावासले नै स्पष्ट पारिसकेको बताउँदै त्यसलाई दृढतापूर्वक खारेज गर्नुपर्ने जनाएको छ। काष्ठमण्डप न्युज बाँकी नै छ, हामीसँगै रहनुहोला।
ल म आइहालेँ।
के छ हरि दाइ?
ओहो राजन भाइ के छ?
यो पाइप चुयो अनि दुःख दियो भने नि तपाईँ मेरो नामै चेन्ज गरिदिनुहोस्।
ओहो सुरेश भाइ के छ खबर?
ओ उत्तम भाइ के छ?
ओहो विजय भाइ। ओहो विजय भाइ के छ?
सब ठिक छ।
कता हो विजय भाइ?
जबदेखि किसानको ड्युरा स्ट्रिम सिपिभिसी पाइप प्रयोग गर्न थाले त्यसपछि मेरो नाम विजय मात्र रह्यो।
विश्वको नम्बर 1 जापानिज कम्पाउन्ड सेक्युसीको उत्कृष्ट प्रविधिबाट बनेको किसान ड्युरा स्ट्रिम सिपिभिसी पाइप्स, राष्ट्रको शान किसान।
ब्रेकपछि स्वागत छ अब बिजनेस न्युज। सुनको भाव तोलामा 300 रुपैयाँले बढेको छ। आइतबारको कारोबारका लागि छापावाला सुनको भाव 94,300 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको भाव प्रति तोला 93,800 रुपैयाँ तोकिएको छ। शुक्रबार छापावाला सुनको भाव 94,000 तथा तेजाबी सुनको भाव 93,500 रुपैयाँ थियो। चाँदीको भाव भने अघिल्लो कारोबार दिनको तुलनामा नबढेको महासंघले जनाएको छ। चाँदी प्रति तोला 1210 रुपैयाँमा कारोबार भइरहेको छ। कोरोनाका कारण शिथिल बनेको सुन बजारमा तिहारमा चहल पहल बढेको थियो। विवाहको महिना सुरु भएकाले सुनको कारोबार बढ्ने प्रतीक्षामा व्यवसायीहरू लागेका छन्। हल्ट प्राइज एट आईओई 2020-21 र पुल्चोक क्याम्पस विद्यार्थीको नेक्स्ट जेन संस्थाको संयुक्त सहकार्यमा शनिबार उद्यमशीलता सम्बन्धी टक सिरिज आयोजना भएको थियो। सोही दिन हल्ट प्राइजको सेमी फाइनल कार्यक्रम पनि सम्पन्न भएको थियो। उद्यमी टक सिरिजको यो सातौं श्रृङ्खला थियो। सस्टेनिङ your business शीर्षकमा केन्द्रित रहने कार्यक्रमका लागि पूर्व मिस नेपाल तथा मिडिया पर्सनालिटी मालविका सुब्बा, बौद्ध भिक्षु तथा गायिका आनी छोइङ डोल्मा, मिडिया पर्सनालिटी तथा मोडल श्री पाण्डे, मिडिया पर्सनालिटी तथा पूर्व मिस टिन रोजिका पोखरेल, डिजिटल नेपाल कम्पनीका संस्थापक आदित्य राज र फिलिपिन्सबाट स्वान्टेल नेइटो उपस्थित भएका थिए। फिलिपिनी सामाजिक उद्यमी तथा बीएनबी सोल्युसनकी सहसंस्थापक स्वान्टेल नेइटो कार्यक्रमको प्रमुख वक्ता थिए। उनले आफ्नो व्यवसाय कसरी दिगो बनाउने, बजारमा आफ्नो वस्तु तथा सेवाको उत्पादनको महत्त्व बढाउने र त्यसलाई स्थायित्व कसरी गर्ने भन्ने बारेमा जानकारी दिएका थिए। टक सिरिजमा मालविका सुब्बा, श्री पाण्डे र रोजिका पोखरेलको प्यानलमा पनि छलफल भएको थियो। शनिबार विश्व टेलिभिजन दिवस भएको कारण टेलिभिजन र सञ्चार माध्यमको भूमिका सम्बन्धी छलफल भएको थियो। साथै महिला अन्तर्लैङ्गिक अधिकारको बारेमा आवाज समेत उठाएका थिए। उद्यमशीलताको यात्रामा युवाहरूलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल तथा उक्त क्षेत्रमा जान सबैलाई हौसला दिएका थिए। त्यसैगरी हल्ट प्राइजको सेमिफाइनलमा जजको रूपमा आनी छोइङ डोल्मा, आदित्य राज र अल्फा सैनन बिजनेस कोच तथा बिजनेस स्ट्राटेजी क्रिएटर रहेका थिए। उनीहरूले प्रतिस्पर्धीहरूको प्रस्तुतिकरण सुनेर शीर्ष 20 टिमलाई छानेका थिए। साथै यस प्रतियोगितामा वाइल्ड कार्ड इन्ट्रीको समेत व्यवस्था छ। अब हल्ट प्राइज एट आईओई 2020-21 को ग्रान्ड फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। हल्ट प्राइज आईओई 2021मा सहभागी हुने प्रतिस्पर्धीहरूले विभिन्न किसिमका पुरस्कार तथा उपहार पाउन सक्नेछन्। काष्ठमण्डप न्युज बाँकी नै छ, हामीसँगै रहनुहोला।
हे भगवान, मेरो घरलाई मजबुत बनाउनुस्। म तपाईँको ठुलो मन्दिर बनाएर राख्छु घरमा। प्रभु,
आफूले जे पाए त्यही सिमेन्ट प्रयोग गर्ने अनि घरको जिम्मा हाम्रो, कदापि हुँदैन यस्तो।
त्यसो भए भगवान म के गरौँ?
तथास्तु। त्रिदेव पीपीसी सिमेन्ट, तीन विशेष गुणयुक्त शुद्ध नेपाली सिमेन्ट।
मदन दाईको र मेरो नाता यस्तो छ कि शब्दमा बयान गर्नै कठिन छ। यति लामो यात्रामा उहाँ सधैँ मेरो सबैभन्दा विश्वासिलो पात्र बनेर उभिनु भएको छ। उहाँसँग जस्तो गहिरो सम्बन्ध सायदै जीवनमा अरू होला। त्यसरी नै तपाईँलाई सधैँभरि साथ दिन आएको छ सेलकमको सेल्पे। मोबाइलबाट सजिलै पैसा तिर्ने र पाउने विश्वासिलो माध्यम। अब सधैँ भागदौड गरिरहनु पर्दैन, सबै सधैँ सेल्पेले गरिदिन्छ।
ब्रेकपछि स्वागत छ अब इन्टरनेसनल न्युज। अफगानिस्तानको राजधानी काबुलमा भएको रकेट आक्रमणमा 8 जनाको मृत्यु भएको छ। 30 भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। दर्जनौं भवन र सवारी साधनमा क्षति पुगेको छ। आतंककारी समूहले ट्रकबाट 23 राउन्ड रकेट प्रहार गरेको अधिकारीहरूले जनाएका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र तालिबानी मध्यस्थकर्ता बीच शान्ति वार्ताका लागि काबुलमा हुन लागेको बैठकको पूर्व सन्ध्यामा यो आक्रमण भएको हो। आक्रमणको जिम्मेवारी इस्लामिक अतिवादी समूह आइएसले लिएको छ। ग्वाटेमालामा प्रदर्शनकारीहरूले संसद भवनमा आगजनी गरेका छन्। राजधानी ग्वाटेमाला सहरमा रहेको संसद खाली रहेको समयमा विपक्षी प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गरेका हुन्। विपक्षीहरूले संसदबाट पारित भएको बजेटको विरोध गरेका छन्। उनीहरूले राष्ट्रपति एलेक्जेन्ड्रो ज्यामाटेनीको राजीनामा समेत मागेका छन्। बजेटले सरकारसँग नजिक रहेका कम्पनीहरूलाई ठूला संरचनाका आयोजना सञ्चालन गर्ने गरी प्राथमिकता दिएको र कोरोनाका कारण सामाजिक र आर्थिक क्षेत्रमा परेको प्रभावका सम्बन्धमा कुनै ध्यान नदिएको आरोप लगाएका छन्। ग्वाटेमालामा हालैमा समुद्री आँधीका कारण ठूलो जनधनको क्षति भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका एक प्रमुख आलोचकले राष्ट्रपति पुटिनलाई क्यान्सरको समस्या भएको र उनले पदबाट राजीनामा दिने दावी गरेका छन्। डेलीमेलका अनुसार रुसी राजनेता भेलेरी सोलोभेईले मस्को नीति निर्माण तहमा आफ्नो स्रोत रहेको दावी गर्दै राष्ट्रपति पुटिनको गएको फेब्रुअरीमा अपरेसन समेत गरिएको दावी गरेका छन्। रिपोर्ट अनुसार एक अन्य बेनामी सूत्रले पुटिनको पेटको सर्जरी गरिएको बताएको छ। रुस सरकारले भने राष्ट्रपतिलाई कुनै स्वास्थ्य समस्या भएको अस्वीकार गरेको छ। करिब 2 हप्ता पहिले पनि सोलोभेईले पुटिनलाई पार्किन्सन्सको समस्या भएको दावी गरेका थिए। सोलोभेईले राष्ट्रपति पुटिनले जनवरीमा राष्ट्रपति पद त्याग्ने र आफ्नी छोरी कट्रिना तिखोनोभालाई आफ्नो उत्तराधिकारीको रूपमा अघि सार्ने तयारी गरिरहेको पनि दावी गरेका छन्। सोलोभेईले आफ्नो डाक्टर नभएको र आफूसँग यो रोगको बारेमा अधिक जानकारी सार्वजनिक गर्ने नैतिक अधिकार पनि नभएको बताए। रुस सरकारले भने पुटिनलाई कुनै प्रकारको स्वास्थ्य समस्या भएको दावीलाई खारेज गरेको छ। रिपोर्टका अनुसार रुसको संसदमा राष्ट्रपति वा पूर्व राष्ट्रपतिलाई आजीवन आपराधिक मुद्दा नचलाउने कानून पेश गरिएपछि पुटिनको स्वास्थ्यका विषयमा हल्ला चल्न थालेको हो। काष्ठमण्डप न्युज बाँकी नै छ, हामीसँगै रहनुहोला।
मदन दाईको र मेरो नाता यस्तो छ कि शब्दमा बयान गर्नै कठिन छ। यति लामो यात्रामा उहाँ सधैँ मेरो सबैभन्दा विश्वासिलो पात्र बनेर उभिनु भएको छ। उहाँसँग जस्तो गहिरो सम्बन्ध सायदै जीवनमा अरू होला। त्यसरी नै तपाईँलाई सधैँभरि साथ दिन आएको छ सेलकमको सेल्पे। मोबाइलबाट सजिलै पैसा तिर्ने र पाउने विश्वासिलो माध्यम। अब सधैँ भागदौड गरिरहनु पर्दैन, सबै सधैँ सेल्पेले गरिदिन्छ।
ब्रेकपछि स्वागत छ अब स्पोर्ट्स न्युज। इर्लिङ हल्यान्डले 4 गोल गरेको खेलमा बोरुसिया डर्टमन्डले बुन्डेसलिगामा शानदार जित निकालेको छ। शनिबार भएको खेलमा हल्यान्ड प्रेरित डर्टमन्डले घरेलु टोली हेर्था बर्लिनलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। हल्यान्डले यस सिजन देश र क्लबका लागि 17 खेलमा 21 गोल गरेका छन्। हल्यान्डले 15 मिनेटका अन्तरमा ह्याट्रिक गर्दै डर्टमन्डलाई सहज अवस्थामा पुर्याएका थिए। डर्टमन्डले जितसँगै शीर्ष स्थानको बायर्न म्युनिकसँग अङ्क दूरी घटाएको छ। शनिबार मात्रै बायर्नले भेर्डा ब्रेमेनसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको थियो। राफेल गुएइरोले डर्टमन्डका लागि 1 गोल थपेका थिए। ब्राजिली विङ्गर म्याथुस कुन्हाले हर्थाका लागि दुवै हाफमा 1-1 गोल गरेका थिए। डर्टमन्डका प्रशिक्षक लुसियन फेभरेले युसुफ मौकोकोलाई सिनियर टिमबाट डेब्यू गराएका थिए। डर्टमन्डका भविष्यका स्टार मानिएका मौकोकोले 16 वर्ष पार गरेपछि सिनियर टिमबाट डेब्यूको अवसर पाएका हुन्। उनी जर्मन क्लब फुटबलका नयाँ आकर्षक हुन्। उनी जर्मन क्लब फुटबलमा सिनियर टिमबाट व्यावसायिक फुटबल खेल्ने सबैभन्दा कम उमेरका खेलाडी बनेका छन्। क्यामरुनमा जन्मिएका जर्मनका युवा खेलाडी मौकोकोले क्लबको युथ टिमबाट 88 खेलमा 141 गोल गर्दै सबैको ध्यान खिचेका थिए। त्यसैले उनी जर्मनको क्लब फुटबलका भविष्यका ठूला स्टार मानिएका छन्। उनलाई अन्तिम 5 मिनेट प्रशिक्षकले वैकल्पिक खेलाडीको रूपमा मैदान छिराएका थिए। निकै लयमा देखिएका डर्टमन्डका स्टार हल्यान्डले भने पछिल्ला 6 खेलमा 10 गोल गरेका छन्। अन्तर्राष्ट्रिय विश्राम अघि डर्टमन्डले बायर्न म्युनिकसँग 3-2 को हार बेहोरेको थियो। डर्टमन्डले शनिबार राति शानदार जितसहित शीर्ष स्थानको बायर्नमाथि दबाव बढाएको छ। बायर्न 19 अङ्कसहित शीर्ष स्थानमा छ। डर्टमन्ड 18 अङ्कसहित दोस्रो स्थानमा छ। विश्व नम्बर 1 नोभाक जोकोभिच र दोस्रो वरीयताका रफाएल नडाल एटिपी फाइनल्स टेनिसको सेमिफाइनलमा पराजित भएका छन्। लन्डनमा शनिबार राति भएको पहिलो सेमिफाइनलमा जोकोभिच अस्ट्रियाका डोमिनिक थिमसँग पराजित भएका थिए। 33 वर्षीय सर्बियन जोकोभिचलाई थिमले 7-5, 6-7, 10-12, 7-6 र 7-5 को सेटमा पराजित गरे। यस्तै दोस्रो सेमिफाइनलमा नाडल रुसका डानिल मेदवेदेवसँग पराजित भए। स्पेनिस नाडल मेदवेदेवसँग 3-6, 7-6, 7-4 र 6-3 को सेटमा पराजित भए। अब उपाधिका लागि मेदवेदेव र थिमबीच प्रतिस्पर्धा हुनेछ। अन्तमा पुनः हेडलाइन्स।
काष्ठमण्डप न्युजको साथमा अल्फा बिटा, अब पढ्नुहोस् आइएल्ट्स क्लास आफ्नै घरबाट। For detailed information, contact Alpha Beta, New Baneshwar, Kathmandu, Nepal.
एकछिन गयो।
Telephone number 9801015026. Glacier International School and College announces pre-registrations open for grade 11. For detailed information, contact Glacier International School and College, New Baneshwar, Santinagar, Kathmandu. Telephone number 4107657. Manakamna Secondary School announces pre-registration open for grade 11. For detailed information, contact Manakamna Secondary School, Jaya Multiple Campus, Gokarneshwar, Makalbari, Kathmandu. Telephone number 5134140, 5134081. Dedicated to excellence in education, VS Niketan Secondary School announces pre-registrations open for grade 11 on Science and Management. For detailed information, contact VS Niketan Secondary School, Main Bhavan, Kathmandu. Telephone number 41111899, 4111602. Silver Mountain School of Hotel Management offers provisional admission open for Bachelor's in Hotel Management BHM for students waiting grade 12 examination. For more information, contact Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Telephone number 4415038, 9860930757.
नेपालमा आइतबार थप 1669 जनामा कोरोना पुष्टि, 1321 जनाको मृत्यु। नेपाली कंग्रेसका नेता एवं कंग्रेस खेलकुद विभागका प्रमुख बस्नेतद्वारा कोरोना नियन्त्रण र रोकथामका लागि सरकारको ध्यान नपुगेको आरोप। सुनको भाव तोलामा 300 रुपैयाँ बढ्यो, 94,300 रुपैयाँमा कारोबार। अफगानिस्तानको राजधानी काबुलमा भएको रकेट आक्रमणमा 8 जनाको मृत्यु, 30 भन्दा बढी घाइते। र एर्लिङ हल्यान्डद्वारा 4 गोल गरेको खेलमा बोरुसिया डर्टमन्डको बुन्डेसलिगामा शानदार जित। हवस् त, काष्ठमण्डप न्युज अहिलेलाई यति नै। अर्को काष्ठमण्डप न्युज लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।